गाइज, जोरले नमस्ते, welcome to back my YouTube channel Dilwali ब्लगमा है त। फेरि धेरै पछि welcome back. आज चाहिँ हामी चाहिँ म चाहिँ यहाँ के अरे लाइसेन्सको लागि लिखितको लागि आएको थिएँ। अनि यो आउँदा आउँदा हामी चाहिँ ठ्याक्कै त्यो विमल नगर उता पारिपट्टि च्याङ्लिङ पालुङटारको भाइरल ठाउँमा जाँदैछौँ।
हुन्छ।
यस्तो राम्रो त्यो विमल नगरको पारि बाटो चाहिँ यस्तो बन्यो कि सरल नेपालभरिमै यो अहिले नम्बर 1 पृथ्वी हाइवे अरे के, मुगलिन पोखरासम्मको बाटो अरे के। काहीँ नि छैन, एकदम राम्रो छ नि त है। राखो त्यो पानी त्यो पुल चढेर जाने अरे पानी। ठ्याक्कै यो हाइवेबाट चाहिँ तल कति बायाँपट्टि लेफ्ट लिएर चाहिँ यहाँ यसरी आउनु पर्दो रहेछ क्या।
त्यो म्याङ्गो रिजोर्ट
त्यो पारीको त्यो म्याङ्गो रिसोर्ट, ठ्याक्कै यो म्याङ्गो रिसोर्ट हुँदै जाँदो रहेछ।
अस्ति मैले माछा पारेको नि त्यहीँ तल हो कि त्यो
यो नयाँ पुल, त्यो चाहिँ नयाँ पुल है, हामी चाहिँ नयाँ पुल चढ्दै यहाँ जोड्नु पर्ने चाहिँ।
पालुङटार कति ठ्याक्कै पुल कटिसकेर पालुङटार उता यता गोर्खा यता उता तनहुँ।
फाइनल्ली हामी चाहिँ गोर्खा जिल्ला प्रवेश गरियो तनहुँ छोडेर। अलिकति हल्का कच्ची रोड रहेछ। नयाँ पुल पारी चाहिँ के अरे गोर्खा जिल्ला पालुङटार। यो चाहिँ रिसोर्ट, यहाँ चाहिँ एउटा दामी भव्य खालको रिसोर्ट रहेछ। कस्तो आँपको बगैँचा है, ढलन त यहाँ ढलन गरेर रहेछ बाटो त अफ अफ जस्तै रहेछ, तर बाटो त
सबै बच्चाहरूलाई खेल्न मिल्ने दामी छ त्यहाँभित्र स्विमिङ पुल छ क्या।
ए हो अलि मजाले मिलाएर आएको भए त घुम्न मिल्ने रहेछ है। कान्छा पिटीको न आएको हो।
यो चाहिँ म्याङ्गो रिजोर्ट छ त मामा।
के म्याङ्गो रिजोर्ट आफै आँप भएर म्याङ्गो रिसोर्ट,
यहाँदेखि उता तल सबै आँपको बगान।
च्याङ्ली म्याङ्गो गार्डन रिसोर्ट हो। यो एउटा मान्छेकै होला के। एमा आपै आँप आपै आँप। बेला बाटो खनिदिएको रहेछ, बाटो यस्तो रहेछ, हामीलाई त बर्बाद बनायो। ओ my God, यहाँ हामी आउँदाखेरि अब गडे आइछ। अबे लौ बर्बाद लौ बर्बाद लौ बर्बाद, बर्बाद भयो बर्बाद भयो। ओइ यो त ढुङ्गा ढुङ्गा टेकेर आऊ, त्यहाँ बिचबाट गडे कि ढुङ्गा ढुङ्गा आऊ। तर केटाहरूले कटाउन त कटाउँदो रहेछ है, तिमी आएको बाटो त कटाउनु रहेछ। ढुङ्गाबाट आयो भने सानो तिनीहरू खै त
आउँदै सामानहरू उस गर्दै।
स्कुटी त कट्दो रहेछ के अरे, कट्न त हाँ थन्कायो, स्कुटी त कट्दो रहेछ के।
छोडिदिनु अब हिँड्दै जानु।
काले स्कुटी त कट्छ के।
बाटो त कहाँबाट छिराएछ?
यहाँ चाहिँ के को फार्म हो? म त अचम्मै परेँ त। के हो यो? यो के हो नि? साग? के को साग? रायोको? यताको सबै होइन, यो गरेको के?
तरकारी खेती रहेछ कि, कस्तो राम्रो, कति ठुलो, my God, यस्तो रहेछ। अनि यो चाहिँ रायो साग रहेछ यताको चाहिँ, यो आलु रोपे जस्तो। यो चाहिँ तरकारी खेती, कत्रो तरकारी फार्म रहेछ गाँठे।
ओ।
ल साधन आइपुग्यो है, साधन आइपुग्यो। के घुम्न जाने रहेछ?
यस्तो चप्पल लगाएको म चाहिँ भने।
अरे कता हाले कहाँ हौ?
खाल्टो थियो क्या अगाडि, त्यही भएर।
त्यो स्कुटीको पाङ्ग्रा त घुम्ने कि बाइक जस्तो नहुने है?
अलिकति हिलोमा भएपछि।
ए यही रोड रोडै सोह्रै सोह्र त रहेछ नि है।
त्यहाँ बाटो पानी बिगारेछ क्या है।
केरा खेती पनि रहेछ। तेरो मोबाइल भनिदिन्थ्यो नि, यहाँ कति ठुलो तरकारी खेती गरेको छ यहाँ केरा।
मान्छे त आएको कि आउन त है यस्तो। गाई चराउने पाठ भाइरल भइरहेको छ। तल होला राइट। सक्छ।
आउँदैछ।
के गर्ने यिनीहरू त?
हिँड हिँड, अरे हिँड हिँड, सुरु सुरु
अहिले आउँछ होला।
आउँछ कि बिस्तारै ल्याएको कि त्यो अफ रोडमा बाबाले बिस्तारै चलाउँछ। त्यो गाउँमा जाँदा मान्छे
अलिअलि छ घरेडी जस्तै जग्गै छ यता।
गरेर नि बाटो जाने केटाहरू चलाउने मान्छेहरूलाई
ओए यहाँ त पार्किङको पैसा लाग्ने रहेछ क्या।
हेर्न है हुने यहाँको केटाहरूले के त अब अलिकति स्थानीय आफ्नो क्लबको लागि होला नि।
ए आमा, पार्किङ यहाँ मात्र रे अझ। ओहो भित्रै
हेलो गाइस, हामी चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइपुगे। यहाँ चाहिँ पहिला यस्तो देखाएकै थिएन है अरू भिडियोमा। यहाँ चाहिँ पार्किङ यहाँ मात्र। कति रुपियाँ हो यहाँबाट अगाडि सवारी साधन लैजान मनाइ छ अरे है। ओके ओके, तर पैसा के हो के भने हामी चाहिँ फाइनली भाइरल ठाउँमा आइपुग्यौँ है गाइजहरू।
छैन होला नि।
त्यो त ऊ हाम्रो दाइ अहिले त अस्ति म भने हाम्रो दाइ भनेर ऊ भनिरहेको, खोइ तिनीहरू कहाँ गयो?
कता पुगे पुगे तिनीहरू।
तिनीहरू त्यताबाट तेर्सो त गएन।
गएन होला नि जान त, आउँछ होला अहिले उ त्यतिर शीतलमा जमान।
चस्मा धुनु पर्यो अहिले।
हजुर, पानी आयो, पानी आयो म्याडम साहब।
पानी तपाईँहरूको ठाउँ है, यति राम्रो ठाउँ बल्ल भाइरल भयो होइन।
के छ अहिले होइन? आयो आयो, पानी आयो, पानी आयो।
फिसिङ गर्न नि आयो हो कि खासमा हामी फिसिङ चाहिँ
अब
हामी चाहिँ गेटबाट प्रवेश हुँदैछ। स्वागत छ द गेटबाट प्रवेश गर, स्वागत छ, छिटो आऊ।
ल हेर्नुहोस् कति राम्रो।
यो चाहिँ च्याङ्लिङको मान्छेहरूले, पालुङटारको मान्छेहरूले गाईबस्तु चराउने चौर हो रे।
चौरी हो।
पुरै यो खिर्लाको बोट रहेछ क्या है।
हजुर, अब बिस्तारमा बनाउने हो कि?
दिदीले यहाँ पसल पनि राख्नु भएको रहेछ है। हो नि त, घुम्न आउने मान्छेलाई खानालाई उ गर्नलाई धेरै उ भयो नि त। यता चाहिँ फोटो पनि खिच्न सुरु गरे। फोटो दामी आयो है, फोटो दामी आयो। ए अहिले त कति राम्रो यो ऊ पनि बाँटे रहेछ कि, अहिले त यो ध्वजा पनि उ गरे रहेछ कति राम्रोसँग।
आज एउटा हावा पनि आएन, आज त मौसम धेरै राम्रो भयो है, तर ठाउँ त राम्रो है। यो अझै सिरसिर सिर हावा चलेको भए यो चाहिँ दामी हुँदो रहेछ, दामी चाहिँ दामी।
राम्रो छ। खोलाको आवाज नि आहा मजाको।
यता हाम्रो दाइहरूको बिचरा गर्मीले त्यता पनि क्यामेरा एङ्गल फर्काइदेऊ न, ल्याउनु नि यता हामी नि खाने।
दिउँ दिउँ भन्छ।
के तपाईँहरू मात्रै खाने हो?
भोकै दुईजनाको क्वान्टिटी सधैँ।
पानी दिनु न बाबा बरु।
गरेर दिया हो। ए राक्षसहरू त म आएको बित्तिकै गयो के। ए दामी देखेछ ल आऊ त। एकछिन पहिला आउनु। तिमीहरूलाई झन् कति राम्रो देखेछ मैले यहीँ। कालेलाई नि गोरे देखेछ।
अलि यता फ्रेममा आएन, फ्रेममा आएन।
ए प्रेम आएन।
ल यता हाम्रो बाबुले चाहिँ एउटा ऊ बनाउँदैछ। ल आन्छ ल।
सिधा यता माथि माथि।
ल ओ बाबा त पुरै घुमेर नि।
त्यहाँ माथि टेरेसमा बस्न झन् मजा हुन्छ कुकुर।
गएन के है।
बेलुकामा झन्।
ए ल ल, सब सामान रबिन
ल है।
यहाँ आउने बित्तिकै गेटको अगाडि यहाँ दिदीको पसलको पानीपुरी र चटपटी एकदम मिठो छ है गाइसहरू, आएर खानु होला एकदमै।
के भने अरे? के कसले रबिन दाइले हो?
अब यहाँ चाहिँ यहाँको स्थानीय मान्छेहरूले चाहिँ एउटा समिति गठन गरेर यहाँ पुरै उ गर्दै रहेछ के, फुल रोप्दैछ अरे। अनि यहाँ के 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 त्यो हुन्छ नि यताउति रेलिङ सेलिङ होला के होला, एकदम धेरै राम्रो व्यवस्था गर्दै रहेछ के। तपाईँहरू आउँदा झन् राम्रो हुनसक्छ।
आन्टीले चिन्नु पर्यो।
आन्टीलाई देखाइदियो न, एकदमै मिठो चटपटा पानीपुरी खुलाउनु भयो, धन्यवाद। कस्तो राम्रो ठाउँ। अहिले त ध्वजाहरू पनि हालेर हेर्नु ध्वजाहरू हालेर यो पुरै उमा कस्तो राम्रो गरेको कि।
हजुर।
मलाई चाहिँ पर्सनली एकदमै राम्रो लाग्यो। नानी एउटा फोटो खिच्ने होला मेरो।